भेरी नदीमा पौडी खेल्ने क्रममा डुबेर बालकको मृत्यु। दर्शकवृन्द नमस्कार। भेरी नदीमा पौडी खेल्न गएका एक बालकको डुबेर मृत्यु भएको छ। पूर्वी सुर्खेतको गुर्बाकोट नगरपालिका 13 गुमीका 14 वर्षका सिद्धार्थ सिंहको आइतबार भेरी नदीमा पौडी खेल्ने क्रममा डुबेर आइतबार दिउँसो मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। प्रहरीका अनुसार 4:30 बजे भेरी नदीमा पौडी खेल्ने क्रममा हराएका सिंहको शव बेलुका 6 बजेतिर फेला परेको थियो। पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएको भन्ने खबर प्राप्त हुनासाथ प्रहरी चौकी रामघाटबाट खटिएको प्रहरीले आफन्तको सहयोगमा खोजी गर्ने क्रममा शव फेला परेको हो। शवको पोस्टमार्टमका लागि हेमलकुना अस्पतालमा राखिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिए। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। र यो गर्मीको समयमा सबैजना घर नजिक रहेका खोला, नदी, कुवाहरूमा गएर पौडी खेल्ने, केही समयका लागि भए पनि घामबाट छुटकारा पाउनका निमित्त उहाँहरू गएर पौडी खेल्न क्रममा पौडी खेल्न गइरहेको बेला यी यस्ता घटनाहरू धेरै ठाउँहरूमा घटिरहेका छन्। र यदि तपाईँहरू पौडी खेल्न आउँछ र खोलाहरूमा तैरिन सक्नुहुन्छ भने कृपया गएर पौडी खेल्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई पौडी खेल्न आउँदैन भने कृपया खोला नदीहरूमा जबरजस्ती नगर्नुहोला र अरूलाई पनि जबरजस्ती पौडी खेल्न आग्रह नगर्नुहोला। र यदि तपाईँहरू यो भिडियो कहाँबाट हेरिराख्नु भएको छ, कृपया यो भिडियो हेरिसकेपछि भिडियोलाई सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनुहोला र तपाईँहरू पनि सतर्क रहनुहोला र आफन्त साथीहरूलाई पनि सतर्कता अपनाउन मद्दत गर्नुहोला। मृतक बाबुलाई हार्दिक श्रद्धाञ्जली र उनका घर परिवारमा भगवानले शक्ति प्रदान गरून्। दर्शकवृन्द, तपाईँहरू हाम्रो S3 entertainment पेजमा नयाँ आउनुभएको छ भने कृपया सबैजनालाई पेजलाई फलो गरेर हामीसँग जोडिनुहोला।